नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई क्ल्याम्पहुकको वेबसाइटमा कसरी रजिस्टर गर्ने भन्ने कुरा सिकाउँछु। सो हामी सबैजनाले सँगसँगै नै क्ल्याम्पहुकको आइडी क्रिएट गरौँ है त। सो फर्स्टमा यो चाहिँ क्ल्याम्पहुकको वेबसाइट भयो। सुरुमा तपाईँले के गर्नुहुन्छ, एउटा कुनै पनि ब्राउजरमा गएर चाहिँ तपाईँले clamphook.com अथवा www.clamphook.com भनेर सर्च गर्नुभयो भने तपाईँ क्ल्याम्पहुकको वेबसाइटमा जान सक्नुहुनेछ। त्यसपछिको स्टेप के हुन्छ हेरौँ है त। तपाईँले यहाँनिर पढ्न सक्नुहुनेछ के के फिचर्स छन्, करेन्ट कोर्सेस के के छ। अनलाइनमा यहीँ भ्यू डिटेल्स गरेर जान सक्नुहुनेछ तपाईँले, ठिक छ। यहाँ कोर्सको ओभरभ्यूदेखि लिएर कन्ट्याक्ट, पेमेन्ट डिटेल्स सबै थोक चाहिँ यहाँनिर हुन्छ, ब्याङ्क एकाउन्टदेखि लिएर यहाँनिर इन्टिग्रेसन हुन्छ। सो फर्स्टमा तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि अनलाइनको लागि ओपन रजिस्ट्रेसन फर्ममा तपाईँले लगइन गर्नुपर्ने हुन्छ। फर्स्टमा आइडी क्रिएट गर्नुपर्ने हुन्छ। सो तपाईँले रजिस्टर्ड गर्नुहोला। सो रजिस्टर्ड अथवा साइन अप अप्सनमा गएर तपाईँले आफ्नो फोन नम्बर चाहिँ राख्नुहोला है त। तपाईँले यसरी नम्बर राखेपछि तपाईँको फोनमा कोड आउँछ, कोड आयो है। सो तपाईँको आएको कोडलाई तपाईँले यहाँनिर हाल्नुभयो भने यसरी कोड हाल्नु र तपाईँले भेरिफाई एन्ड क्रिएट एकाउन्ट गर्नुभयो भने तपाईँको आइडी क्रिएट हुन थाल्छ। अब तपाईँले यहाँनिर युजर नेम राख्न सक्नुहुनेछ, जस्तै मैले राखेँ। अब मैले यहाँ इमेज अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो कुनै एउटा इमेज चाहिँ यहाँनिर गर्नुहोला है त। इमेजलाई राख्नुहोला, आफ्नो फोटो राख्नुहोला, ठिक छ। मैले यसलाई अहिलेलाई यो राखिदिएँ, ठिक छ। तपाईँले आफ्नो फोटो चाहिँ यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ र यसमा आफ्नो फोटो नै अपलोड गर्नुहोला, ठिक छ। पछि एप्रुभको टाइममा चाहिँ यो इस्यु हुन्छ, त्यही भएर आफ्नै फोटो राख्नुहोला। अनि एउटा कुनै पासवर्ड राख्नुहोला, तपाईँलाई आफूलाई सुइटेबल हुने पासवर्ड चाहिँ राख्नुहोला। पासवर्ड हालिसकेपछि तपाईँले कन्टिन्यू गरेपछि तपाईँ हाम्रो वेबसाइटमा अब गएर तपाईँको आइडी बनिसकेको छ। तपाईँ यहाँ क्ल्याम्पहुकमा गएर, ठिक छ, तपाईँ गोल सेक्सनमा गएर तपाईँले बिई बिआर्क अथवा सिएसआइटी के चाहनुहुन्छ त्यो अनुसार तपाईँले गर्न सक्नुहुन्छ। बिई बिआर्कमा गएर इनरोल now गर्नुभयो भने तपाईँहरूले अब आएर के गर्न सक्नुहुनेछ त भन्दाखेरि रजिस्ट्रेसन फर्म भर्न सक्नुहुनेछ, ठिक छ। रजिस्ट्रेसन फर्ममा तपाईँले आफ्नो पुरै detail, name, last name, college institution, address अनि तपाईँलाई मनपर्ने सिफ्ट, ठिक छ, र how did you found असमा तपाईँले राखेर चाहिँ यसलाई सबमिट गरिदिनु भयो भने तपाईँले अब पेमेन्ट सेक्सनमा पुग्नुहुन्छ। सो फर्स्ट नेममा हेरौँ, सबमिट गरिदिनु होला र सबमिट गरिदिएपछि तपाईँले यहाँनिर पेमेन्ट गर्न सक्नुहुनेछ। र पेमेन्टको गेटवे इसेवा, खल्ती अथवा अरू कुनै तपाईँको कुनै पेमेन्ट युज गर्नुहुन्छ भने यो फोन पेमा तपाईँले पे गर्न सक्नुहुनेछ। र आफूले पे गरिसकेपछि यहाँनिर अपलोड पेमेन्ट रिसिप्ट गरेर आफ्नो पे गरेको स्क्रिनसट अपलोड गर्नुभयो भने यहाँनिर तपाईँले सबमिट थिचेपछि त्यो हाम्रो टिमबाट तपाईँलाई हेरेर एप्रुभ हुन्छ। अथवा तपाईँले डाइरेक्ट इसेवाबाट अथवा खल्तीबाट पे गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ सिधै आइडी लगइन गरेर तपाईँले पे गर्नुभयो भने त अटोमेटिकली एप्रुभ हुन्छ। सो हेर्नुहोस् त, तपाईँले इसेवा खल्ती युज गर्न सक्नुहुनेछ अथवा तपाईँले के गर्न सक्नुहुनेछ त भन्दाखेरि पे गरेर फोन पेको स्क्रिनसट हालिदिनु भयो भने तपाईँको मजाले यसलाई हुनेछ। त्यसपछि चाहिँ फोन पेले गर्नुभएको चाहिँ म्यानुअली अप्रुभ हुन्छ। त्यसपछि आफ्नो इमेज अपलोड गर्नुहोला एउटा, र आफ्नो इमेज अपलोड गरिसकेपछि चाहिँ यसलाई पनि सबमिट गर्नुहोला। र सबमिट गरिसकेपछि चाहिँ यताबाट भेरिफाई भएर तपाईँको आइडी क्रिएट हुन्छ र तपाईँले पढ्न सक्नुहुनेछ।